है 24 पद पढ्दैछु म। तर डुङ्गा त्यति बेलासम्म किनारादेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो भएको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै उहाँ कहाँ आउनुभयो। आमेन। यहाँनिर 24 र 25 पदमा हामी के पाउँछौँ भने चेलाहरू समस्यामा छन्। जब हामी परमेश्वरबाट टाढा भइपठाउँछौँ हामी समस्याकै समस्याको जीवन जिउँछौँ। यहाँनिर चेला र येशू सँगै छन्। सेवकाई गर्दाखेरि, चमत्कार गर्दाखेरि के थिए? सँगै थिए। कुरा बुझ्दै हुनुहुन्छ? त्यसपछि येशू चाहिँ एक्लै जानुभयो, प्रभुलाई धन्यवाद दिनु, प्रार्थना गर्नुभयो। चेलाहरू चाहिँ अलग छन्। अब चेलाहरू अलग भएपछि उनको जीवनमा समस्या आएको छ। कुरा बुझ्दै हुनुहुन्छ नि? आज तपाईँ र म पनि परमेश्वरबाट टाढा हुँदा हाम्रो जीवनमा समस्या आउँछ। तपाईँ र म परमेश्वरबाट टाढा हुँदा शैतानले हामी माथि के गर्छ? वार गर्न खोज्छ। तपाईँ र म परमेश्वरबाट टाढा हुँदा के गर्छ? हरपल हाम्रो जीवनमा है आत्मिकी क्षेत्रलाई घटाउनको निम्ति शैतानले काम गर्न खोज्छ। यहाँनिर हेर्नुहोस् त, अब यहाँनिर येशू चाहिँ एक्लै प्रार्थना गर्न जानु भएको छ, चेलाहरू अलग हुनुहुन्छ। अनि चेलाहरू जुन बसेको ठाउँमा डुङ्गामा त्यो चाहिँ विपरीत दिशाबाट चाहिँ एउटा ठुलो बतास, ठुलो हुरी आएको छ अनि त्यो चाहिँ उनीहरूलाई समस्या बनेर आएको छ। प्रियजन, आज तपाईँ र मेरो जीवनमा पनि हामी परमेश्वरबाट टाढा हुँदा समस्या आउँछ। अर्को कुरा हामी के गर्छौँ भने परमेश्वरले आफ्नो चेलाहरूको अवस्था जान्नुहुन्छ। जान्नुहुन्छ कि हुन्न? जानेर त बिहान 3 बजे उहाँ जानुभयो मजाले उहाँको नजिक। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? किन जानुभयो? उनीहरूको सामने विपरीत हावा आइराखेको थियो। यहाँनिर परमेश्वर हाम्रो अवस्था जान्नुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। अनि प्रभु येशूलाई थाहा थियो कि यिनीहरूको अब चाहिँ यिनीहरू चाहिँ समस्यामा परे, यिनीहरू चाहिँ दुःखमा परे भनेर। किन दुःखमा परे? उनीहरूको सामने एउटा हावा आएको थियो जो विपरीत थियो। विपरीत हावाले गर्दा उनी डुब्नै लागेका थिए, मर्नै लागेका थिए, समस्यामा परेका थिए। येशूले देख्नुभयो। हालेलुया। त्यसैले बिहान 3 बजेतिर उहाँ के गर्नुभयो? पानीमा हिँडेर उनको बचाउन जानुभयो। तपाईँ सोच्नुहुन्छ होला मेरो अवस्था कोही जान्नुहुन्न, म समस्यामा छु। तपाईँ सोच्नुहोला म पीडामा छु, म दुःखमा छु, है परमेश्वर जान्नुहुन्न तपाईँ सोच्नुहुन्छ होला, तर प्रभु जान्नुहुन्छ। तपाईँको हर अवस्था जान्नुहुन्छ। तपाईँ कस्तो हुनुहुन्छ, के समस्यामा हुनुहुन्छ, तपाईँको जीवनमा के बितिराखेको छ, राम्रो नराम्रो सबै पक्ष जानिराख्नु भएको छ। तपाईँले पाप गरेको छ त्यो पनि जानिराख्नु भएको छ। तपाईँले प्रभुलाई महिमा दिएको छ त्यो कुरा पनि जानेको छ। उहाँ सर्वज्ञानी हुनुहुन्छ। उहाँको सामने कुनै कुरा लुक्दैन प्रियजनहरू, कुनै कुरा लुक्नेवाला छैन। त्यसैले तपाईँ यो नसोच्नुहोस् मेरो अवस्था प्रभुले जान्नु भएको छैन। उहाँले राम्रो कुरा पनि जान्नु भएको छ, नराम्रो कुरा पनि जान्नु भएको छ। कतिजना विश्वास गर्नुहुन्छ? हालेलुया। नराम्रो कुरा जानेको छ भने पश्चाताप गर्नुहोस्, मैले नराम्रो गरेको छु भनेर। आउनुहोस् प्रार्थना गरौँ, 1 मिनट प्रार्थना गर्नुहोस् प्लिज। यदि तपाईँको जीवनबाट नराम्रो कुरा भएको छ प्रभुको विरुद्धमा भने प्रभुले जानिसक्नु भएको छ। बस उहाँ प्रतीक्षा गर्दै हुनुहुन्छ कति बेला यो व्यक्तिले क्षमा माग्दछ, कति बेला यसले आफैलाई मेरो नजिक ल्याउँदछ, कति बेला यसले आफैलाई आफ्नो पापहरूलाई गल्तीलाई स्वीकार गरेर मेरो नजिक आउँछ भनेर उहाँले प्रतीक्षा गरिराख्नु भएको छ, प्रतीक्षा गरिराख्नु भएको छ। हामी शरीरमा छौँ प्रियजनहरू, हामी जानेर पनि पाप गर्छौँ, नजानेर पनि पाप गर्छौँ। हामी जानेर नजानेर प्रभुको विरुद्धमा काम गरी पठाउँछौँ। तपाईँ क्षमा माग्नुहोस्, क्षमा माग्नुहोस्। अनि तपाईँ समस्यामा हुनुहुन्छ भने भन्नुहोस्, पिता मलाई यस समस्याबाट बाहिर निकाल्नुहोस्।